हरेक बिहान हामी नयाँ दिनको आशा बोकेर उठ्छौं, तर शरीरभित्र चाहिँ हिजोको थकान, प्रदूषण र तनावको भारी बोकेर बाँचिरहेका हुन्छौं। देखिन्न तर महसुस हुन्छ थकाई, सुस्तता, निन्द्राको कमी र अनावश्यक बोझ। त्यो नै हो हाम्रो शरीरभित्र लुकेका टक्सिनहरू। हामीले खाने, सास फेर्ने र सोच्ने हरेक कुराले शरीरमा टक्सिन थपिरहेको हुन्छ। यी विषालु पदार्थले शरीरलाई बिस्तारै थकित बनाउँछ, ऊर्जा हराउँछ, छाला फिक्का हुन्छ अनि मन पनि भारी बन्छ। हरेक दिन हामी त्यही असंख्य विष टक्सिनसँग बाँचिरहेका हुन्छौं। प्रदूषण, तनाव र गलत आहारबाट शरीर थाक्दै मन्द हुँदै जान्छ। तर शरीरसँग अचम्मको एउटा शक्ति छ, आफैलाई पुनर्जीवित गर्ने, नयाँ बनाउने। त्यो शक्ति जगाउँछ डिटक्सले। प्रकृतिबाट नै सुरु हुने एउटा सरल तर शक्तिशाली प्रक्रिया। तातो पानीमा कागती र मह, साँझको ध्यान, बिहानको घाम र सन्तुलित खानपान, यिनै हुन् टक्सिन हटाउने प्राकृतिक उपायहरू। पानी, सास र सोच, यी तिनैको सन्तुलन नै शरीर सफा राख्ने सबैभन्दा ठूलो शक्ति हो। यो सँगै हामीले मेसिनबाट पनि पैताला मार्फत हाम्रो शरीरभित्र रहेको फोहोर अर्थात टक्सिनलाई बाहिर निकाल्न सहजै रूपमा सक्दछौं।
टक्सिन निकाल्ने विधि हो। यसले चाहिँ यो पानीमा।
यो टक्सिन निकाल्ने भने चाहिँ जुन यो हामीले देखाएको छ नि होइन, अनि यो मेसिनबाट चाहिँ यसरी गराउँछौँ होइन। यसले चाहिँ के भन्छ भनेदेखि तपाईँ हामीले खाएका चिजहरू विषाक्तहरू जस्तो सब्जीहरू, तपाईँको केमिकलयुक्त सब्जीहरू हुन्छ, जस्तो हामीले खाने रासायनिक तत्त्वहरू हुन्छ, जस्तो चिल्लोहरू हामीले खाने तेलहरू भयो, शुद्ध तेलहरू छैन, त्यस कारण हामी तेलहरू जुन पायो तेल नखानुहोस् भन्छ। त्यो चिज चाहिँ हाम्रो हरेक सेल्सहरूमा चाहिँ गएर बसेको हुन्छ र त्यो सेल्सलाई चाहिँ त्यसले चाहिँ कमजोर बनाउँदै मार्दै ल्याएर हामीलाई विभिन्न खालका रोगहरू लाग्छ। जस्तो तपाईँको ब्रिदिङ, जस्तो दमको रोगहरू हुन्छ, मुटु सम्बन्धी रोग हुन्छ, फ्याटी लिभरहरू हुन्छ, युरिक एसिडहरू हुन्छ, तपाईँको अब बाथ रोगहरू हुन्छ होइन। त्यस्तो अनेक किसिमको रोगहरूलाई चाहिँ नि यो टक्सिन निकाल्नेबाट चाहिँ हाम्रो पैतालाबाट निकाल्ने, यो खुट्टाको पैतालाबाट निकाल्छ।
टक्सिन निकाल्ने अर्थात शरीरको प्राकृतिक सफाई प्रक्रिया। यो कुनै औषधि होइन, न त रहस्यमय उपचार नै। यो त जीवनशैली हो जसले हामीलाई, हाम्रो शरीरलाई पुनः ताजा बनाउँछ।
यसमा चाहिँ के भन्छ, एउटा यो मेसिनले चाहिँ नि तपाईँको यो जापानिज के डाक्टर केनाची किमाकिरी भनेको आविष्कार हो पहिला चाहिँ नि, उसले चाहिँ त्यो पट्टीबाट गरेको थियो। अनि तपाईँको त्यो पछि चाहिँ पिटर आग्रे र रेडिसनले चाहिँ पछि यो मेसिनको आविष्कार गरेर यो मेसिनबाट चाहिँ नि गरिन्छ। यो चाहिँ त्यो एउटा आयन यो एरे भन्ने हुन्छ, त्यो एरेबाट चाहिँ हामी त्यो नुन पानी फर्स्ट पहिला त्यो तातो पानीमा चाहिँ अलिकति नुनहरू हाल्छौँ। त्यो नुन हाल्नाले चाहिँ के हुन्छ, हाम्रो खुट्टाको बाउ चाहिँ 4000 स्पोर्ट्सहरू हुन्छ, त्यो स्पोर्ट्सहरूलाई चाहिँ खोलिदिने काम गर्छ र अनि त्यो जुन एरे भन्ने चाहिँ त्यसले चाहिँ आयन उत्पादन गर्छ। जस्तो हाम्रो प्लान्टहरूले जस्तै ओस्मोसिस प्रोसेस हुन्छ, त्यही ओस्मोसिस प्रोसेसबाट नै हाम्रो शरीरभित्र गएर त्यो प्लस माइनस भएर चाहिँ भित्र, प्लस भएर चाहिँ भित्र जान्छ, अनि माइनस भएर चाहिँ त्यसले चाहिँ तानेर हाम्रो हरेक अङ्गको चाहिँ तानेर ल्याउँछ र हाम्रो कुन चाहिँ रोग बढी छ भने विभिन्न कलरहरू निस्किन्छ। अब तान भित्रबाट आउँदा चाहिँ त्यो कालै कलरहरू आउने, भित्र चाहिँ साधारण पसिना नै आउने हो, तर हावाको सम्पर्कमा आइसकेपछि चाहिँ नि त्यो चाहिँ नि तपाईँको कलरमा बदलिन्छ र त्यो फुल्छ पनि। त्यो फुलेपछि के हाम्रो खुट्टामा जुन 4000 प्रकारको स्पोर्ट्स हुन्छ फेरि भित्र नछिरोस् भनेर चाहिँ त्यो फुल्छ पनि र अनि त्यसको विभिन्न कलर हुन्छ, जस्तो युरिक एसिडहरू जोइन्ट दुख्नेहरूको चाहिँ नि तपाईँको यो जस्तै यो कलर सुन्तला कलरहरू भनेको जोइन्ट दुख्नेहरूको भयो, जस्तो तपाईँको यो कालो भनेको चाहिँ कलेजो सम्बन्धीको भयो, अनि गाढा हरियो भनेको पित्त थैलीहरूको भयो, अनि जस्तो हामी अब जस्तो चुरोटहरू तपाईँको सिगरेटहरू तपाईँको अब जहाँ रक्सी खान्छौँ भन्दै चाहिँ नि तपाईँको ब्राउन कलरहरू आउँछ। त्यसरी चाहिँ हाम्रो जिउलाई चाहिँ नि यसले ग्यास्ट्रिकदेखि लिएर तपाईँको युरिक एसिड बाथहरूलाई चाहिँ बाथ र युरिक एसिडलाई चाहिँ रामबाण छ, यसमा कुनै डाउटै छैन। अनि यहाँ फ्याटी लिभरहरूलाई पनि तपाईँको एकदम लिभरलाई पनि राम्रोसँग चाहिँ फ्याटहरू निकालिदिन्छ र मुटुमा ब्लकेजहरू हुने जस्तो अब कोलेस्ट्रोलहरू त्यो सबै निकाल्छ यसले।
जब शरीरबाट टक्सिन हट्छ, अनुहारमा चमक आउँछ, निन्द्रा राम्रोसँग पर्छ अनि मन पनि हल्का हुन्छ। रोगसँग लड्ने शक्ति बढ्छ, किनभने जब शरीर शुद्ध हुन्छ आत्मा पनि उज्यालो हुन्छ। तर सावधानी पनि आवश्यक छ। गर्भवती महिला, मुटु वा मृगौलाका बिरामी र अत्याधिक औषधि सेवन गर्नेले चिकित्सकको सल्लाह बिना यो प्रक्रिया नगर्नुहोस्।
उसले गर्न नहुने चाहिँ कस्तो भने यो धेरै प्रेसर लो भएको व्यक्तिले गर्न मिल्दैन। यसले चाहिँ के गर्छ भने एउटा प्रेसर हाई हुनेहरूलाई चाहिँ प्रेसर पनि तल कम गरिदिन्छ, त्यस कारण लो प्रेसरहरूले चाहिँ गर्न मिल्दैन यो। र अनि सुगर भएको मान्छेको सुगर त्यसलाई माइनस गरिदिन्छ। अझ जस्तो सुगर धेरै नै ऊ भएर चाहिँ उनीहरू जस्तो इन्सुरेन्स लिएको हुने गर्ने मान्छेहरू हुन्छ त्यस्तोले पनि गर्न मिल्दैन। अनि जसले चाहिँ आफ्नो जिउमा चाहिँ नि तपाईँको जस्तो स्टिलहरू हालेको हुन्छ त्यस्तो व्यक्तिहरूले पनि गर्न मिल्दैन।
सुगर भएकोले चाहिँ गर्न मिल्यो, तर इन्सुलिन लगाइराखेकोहरूले चाहिँ मिलेन।
मिल्छ, इन्सुलिन मिल्दैन, इन्सुलिन लिएको चाहिँ गर्नु, ब्रेस्ट फिडिङ गराउनेहरूले गर्न मिल्दैन होइन। अब जस्तो अब अरू प्रायःहरू चाहिँ प्रेग्नेन्सीको टाइममा पनि गर्नु मिल्दैन। अनि बच्चाहरूको लागि गराउँदा चाहिँ तपाईँको 8, 5, 6, 7 वर्षको बच्चाभन्दा तलकोले गर्न मिल्दैन, तर त्यसको टाइमहरू हुन्छ। जस्तो हामीले ठुलो मान्छेले गर्दा चाहिँ नि आधा घन्टा गराउँछौँ भनेदेखि एज बाई चाहिँ गराउँछौँ। अनि जस्तो यसले चाहिँ नि अब पुरै क्रोनिक रोग भएको मान्छेले चाहिँ नि यसको कोर्स हुन्छ 10 to 14 session भन्छौँ हामीले। 10 to 14 सेसनमा चाहिँ नि अब 10 पहिला सुरुमा निस्किँदा त एकदम बाक्लो लेदो नै निस्किन्छ, अनि त्यो पछि पातलो हुँदै गएपछि हामी रोक्छौँ। निस्किँदा फेरि तपाईँ 20 चोटि निकाल्यो भने आइरहन्छ, किन हामी बाटोमा हिँडिरहेकै हुन्छ, त्यो पोल्युसन हाम्रो जिउले ग्रेप गरिरहेकै हुन्छ, ग्रेप गरिरहेको हुन्छ, खानाहरू हामीले खाइरहेकै हुन्छ, तर पातलो निस्किन्छ। तर निकाल्ने भनेर तपाईँ बिर्साउँछ ए म यसरी निकाल्छु भने त्यसरी निकाल्न चाहिँ मिल्दैन। यो तपाईँको यो फेरि गर्दाखेरि पनि तपाईँको एक दिनमा धेरै जस्तो ठाउँमा अहिले त्यो पपुलरै भएको छ, धेरै ठाउँमा चाहिँ डेली निकालिदिँदो रहेछन्। तर तपाईँहरूले अब यो हाम्रो यो भिडियो हेरेर तपाईँहरूले पनि बुझ्नु होला, जसले हेर्नुहुन्छ उहाँले यो डेली निकाल्न चाहिँ मिल्दैन है यसलाई। अब जस्तो नर्मल मान्छेहरूले चाहिँ एक दिन बिराएर निकाल्न मिल्छ, धेरै कमजोर मान्छे चाहिँ 2 दिन 3 दिन बिराएर निकाल्ने त्यस्तो चाहिँ गर्नुपर्छ, यो डेली गर्न चाहिँ मिल्दैन यसमा।
टक्सिन मुक्त शरीर सन्तुलित जीवनको प्रतीक। आजै सुरु गरौं सन्तुलित खाना, पर्याप्त पानी र सकारात्मक सोच, किनकि स्वस्थ रहनु नै सबैभन्दा ठूलो सौन्दर्य हो।
हाम्रो चाहिँ यो नवजीवन नेचुरल थेरापी सेन्टर भन्ने छ मेरो चाहिँ यहाँ माइती घरमा छौँ हामी, यो अन्नपूर्ण न्युरोसँगै छौँ। र म चाहिँ मेरो नाम चाहिँ नवीन जङ परागुल शाह हो। म चाहिँ अकुप्रेसर र न्युट्रिसन सम्बन्धीको हो। मैले चाहिँ हामी न्युट्रिसन सम्बन्धीहरू गर्छौँ। अनि अब एक दुईवटा हामी आयुर्वेदहरू पनि चलाउँछौँ।
शरीरभित्र रहेका फोहोर टक्सिनहरूलाई डिटक्स गरेर बाहिर निकालौं र स्वस्थ जीवनशैली अपनाऊ।